गधालाई देखे पनि हजुर भन्न मन लाग्छ। कोही त आउला, कुर्दैछन् यस्तो मान्छे जसले यो देश बनाउला। म अहिले 78 वर्षको भएँ, तर अहिले पनि मलाई 28 जस्तो लाग्छ।
हजुर,
अन्धकार पन्छाएर छरिदेऊ उज्यालो, जाग युवा जाग अब उठ्न तिम्रो पालो।
ए जेनजी हो
अब हाम्रो पालो होइन, नेपालले एउटा काँचुली फेर्नै पर्छ। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, हरेक रङ्गी चङ्गी चरालाई वनको मयूर भन्न मन लाग्छ। अब त चाकरी गर्दा गर्दा यस्तो बानी परिसक्यो, बाटामा गधालाई देखे पनि हजुर भन्न मन लाग्छ। यहाँ काम गरी खान्छ भनेर पैसा पाउँदैन, पढ्न जान्छु भनौँ भनेदेखि तुरुन्त पैसा दिएर बाहिर पठाउने। त्यो दुर्गा प्रसाईकै टिमहरू भयो, केशरबहादुरजीहरूको टिम भयो, होइन, हाम्रा सुरेन्द्र केसीहरूका कुराहरू भए।
हो हो हो
यी सब मान्छेहरू कहाँ छन् त अहिले पनि? उहाँहरूलाई राखेर हामीले किन कुरा नगर्ने? रिभोल्युसन बन्द भएकै छैन, कहाँ बन्द भएको छ? सिराहा हेर्नुहोस्, सप्तरी हेर्नुहोस्, अहिले पश्चिम नेपाल हेर्नुहोस्, कहाँ बन्द कहाँ भएको छ र? तैँले यत्र युवाहरू मार्नुको साटो मलाई मारिदिएको भए के फरक पर्थ्यो र? म त उत्तरार्धमा छु। हाम्रो 2082 सालको भाद्रको जुन आन्दोलन छ, योसँग कसैलाई पनि कम्पेयर गर्न मिल्दैन।
हो।
यो नेपालको लागि एउटा छुट्टै किसिमको आन्दोलन छ, यसलाई अन्डर एस्टिमेट नगरोस्। मेरो भनाइ त्यति हो। त्यो गर्यो भनेदेखि हामीहरू आफै ध्वस्त हुन्छौँ। मेरा आँखा साथ कुनै दिन पनि ओभाएका छैनन् होला, त्यसमध्ये कतिवटा मैले नै जन्माएका बच्चाहरू होलान्। के मैले त्यही मर्नको लागि मैले जन्माएको थियो? नेपाल जब थियो त्यतिखेर त अरू त कुनै देशै थिएन नि। रेखा कोर्नुपर्छ, तिमीले कोर्नु छ देशको मार्गचित्र, तिमी नै वर्तमान हौ, तिमी नै हौ भविष्य। अझै पनि सारी रस्सी तो जल गई ऐठन बाँकी भने जस्तो सबै त डढेर गइसक्यो, सबै मरेर गइसक्यो, अझै पनि त्यो गाँठो बाँकी छ भनेर हामीले धाक लगाउनु पर्ने केही पनि छैन। जति छौँ हामी अहिले राम्रोसँग छौँ, अहिले देश गृहयुद्धमा फसेको छैन। मैले त 5 वर्ष अगाडि भनेर त्यो देशमा गृहयुद्ध हुन्छ भनेर हामीहरू सुनको थालीमा भिख माग्दैछौँ। भिखले कसैलाई पनि आजसम्म ठुलो मान्छे बनाउँदैन, त्यसलाई सिद्ध्याएर छोड्छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, स्त्री रोग तथा प्रसुति र निसन्तान विशेषज्ञ डाक्टर भोला रिजाल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार।
लामो समयपछि बहस भएको छ डाक्टर साहब। देशमा 2007 सालदेखि आजसम्म हेर्नु भने धेरै आन्दोलन भए, हरेक आन्दोलनले केही न केही परिवर्तन भएको छ, तर जनताको आशातीत परिवर्तन चाहिँ भएको पाइएन। पछिल्लो समयमा युवाहरूको आन्दोलनले देशमा धेरै संरचनाको क्षति पुगेको छ, युवाहरूको ज्यान गएको छ, यसबाट अन्तरिम सरकार बन्यो र अहिले हामी चुनावमा छौँ। यहाँसम्म आउँदाखेरि यो घटनाक्रमलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? जेनजी आन्दोलन के हो, अहिलेको चुनाव के हो, अन्तरिम सरकार के हो?
होइन, सबभन्दा पहिले त म छोटो समय जुन आफूलाई एकदम मनमा छोएको हुन्छ, हाम्रा धेरै संरचनाहरू नष्ट भए, आगलागी भए, जलाइयो, होइन, त्यसको अनुपातमा हाम्रा जति पनि युवा पुस्ताहरू मृत्युवरण गरे त्यो एउटा अपूर्णीय हो। संरचनाहरू त हामी आफै बनाउन सक्छौँ, फेरि हामी आफै बेला बेलामा, पहिले पनि म 29 सालमा सिंहदरबार जलेको थियो, त्यो पनि हामीले आफै बनायौँ।
हो।
त्यसकारण मेरो विश्वास के हो भनेदेखि यी संरचनाहरू जल्छन्, भत्किन्छन्, बन्छन्, चाहिने कुरो पनि बनाउँछौँ, नचाहिने कुरो पनि बनाउँछौँ, त्यो एकातिर छ। तर जुन यो अपूर्णीय क्षति भएको छ, यसपछि चाहिँ मेरो मन चाहिँ साह्रै रोएको छ। म पहिलो दिनदेखि नै यो आन्दोलनसँग अलिकति डाइरेक्टली भए पनि इन्डाइरेक्टली भए पनि संलग्न भएको कारण के थियो भनेदेखि म 7 साल मलाई थाहा छैन, तर 17 सालदेखि लिएर 36 सालदेखि लिएर 46 सालमा म शिक्षण अस्पतालको निर्देशकै थिएँ।
हजुर।
त्यो आन्दोलनलाई सफल पार्न हाम्रै हात थियो र मैले जे रोल खेलेँ त्यो एउटा विश्वले उदाहरण लिएको छ। त्यसपछि 62-63 को आन्दोलन पनि हाम्रो त्यही किसिमले अगाडि बढ्यो। म ओम हस्पिटलमा म एज ए अध्यक्षको नाताले हामीले त्यसलाई मर्न दिएनौँ, हामीले सफल पार्यौँ, होइन।
हजुर।
तर अहिले आएर जुन आन्दोलन भयो, होइन, त्यसमा मैले एक दिनको मेरो स्पिचमा मैले भनेको थिएँ, हे भगवान्, तैँले यत्र युवाहरू मार्नुको साटो मलाई मारिदिएको भए के फरक पर्थ्यो र? म त उत्तरार्धमा छु, मैले गर्ने जति काम गरिसकेँ, अब मैले के गर्न सक्छु र थोरै कसैलाई सजेसन गर्ने, एडभाइजरी रोल गर्ने, होइन, त्योभन्दा बाहेक हामीले अब के गर्न सक्छौँ? त्यसकारण ती पुस्ताहरूलाई नमारेर हामीलाई मारेको भएदेखि चाहिँ बरु म अलिकति सहन सक्ने एउटा क्षमता हुन्थ्यो। यो चाहिँ एकदम आउट अफ कन्ट्रोल भएर गयो। त्यसकारण मैले भने कि यो चाहिँ एउटा यस्तो अपूर्णीय क्षति भएको छ र म अझैसम्म पनि ती बालक बालिकाहरू जसले देशको लागि शहादत प्राप्त गरे उनीहरूलाई म एकदम श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म कहिले पनि बिर्सिन सक्दिनँ, यो आँखाको अगाडि घटेको घटना हो। त्यति हुँदा हुँदै पनि म के भन्न चाहन्छु भनेदेखि अघि नै तपाईँले भनिसक्नुभयो, 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62, 63 भन्नुभयो।
हजुर। हो।
म भन्छु यी सबै एकातिर राख्नुभयो भनेदेखि अबको जुन यो आन्दोलन छ होइन, हाम्रो 2082 सालको भाद्रको जुन आन्दोलन छ योसँग कसैलाई पनि कम्पेयर गर्न मिल्दैन।
हो।
यो नेपालको लागि एउटा छुट्टै किसिमको आन्दोलन छ र यही आन्दोलनले चाहिँ हामीलाई अब नयाँ पिँढीतिर धकेलेको छ। हामीहरू त के उत्तरार्धमा छौँ। म अहिले 78 वर्षको भएँ, तर अहिले पनि मलाई 28 जस्तो लाग्छ होइन।
हजुर।
मैले जसरी हाम्रा नयाँ पिँढी भाइ बहिनीहरूलाई जसरी मैले एउटा आफ्नो जानेको बुझेको एकदम इम्पार्सियल भएर मैले एडभाइस गर्नु पर्दाखेरि पनि मैले त्यही गरेको छु। तिमीहरू नफुट, तिमीहरू एकजुट भएर लाग, तिमीहरूलाई फुटाउन सक्ने हिम्मत कसैलाई पनि छैन। र यो चाहिँ एउटा हाम्रो अत्यन्तै ट्रान्जिसन पिरियड हो, यहीँबाट हामीहरू बदलिन सक्छौँ। र यो बदलिनको
त्यसो त डाक्टर साहबको एउटा गीत पनि बजारमा आएको छ, जुन गीतले एक किसिमको चर्चा पनि बटुलेको छ। डाक्टर साहब, तपाईँको शब्दमा शिव परियारको स्वरमा राष्ट्रभक्ति गीत अन्धकार पन्छाएर भन्ने गीत पनि यो जेनजी हो।
अन्धकार पन्छाएर छरिदेऊ उज्यालो, जाग युवा जाग अब उठ्न तिम्रो पालो। अब हाम्रो पालो होइन, मैले अघि नै भने कि अब यो जुन एउटा चारैतिरबाट, यो खालि काठमाडौँमा मात्रै भएको होइन है, यो अधिराज्यभरिबाट जुन एउटा आन्दोलनको जुन एउटा बिउ रोपिएको छ, यसलाई कसैले पनि मिनिमाइज नगरोस्, यसलाई अन्डर एस्टिमेट नगरोस्। मेरो भनाइ त्यति हो। त्यो गऱ्यो भनेदेखि हामीहरू आफै ध्वस्त हुन्छौँ। त्यसकारण यो जुन युवा पिँढीहरू लागेर अहिले जुन एउटा आन्दोलनको एउटा वेगमा जति परिवर्तन गर्न खोजेका छन्, उनीहरूलाई अलिकति टुटाउने फुटाउने कामहरू भइराखेको छ।
हजुर।
त्यसले गर्दा अरूले दुःख पाउँदैन, हामीहरू नै दुःख पाउँछौँ। हामीले के भन्नुपर्छ भनेदेखि हामीले जे गल्ती गऱ्यौँ गऱ्यौँ, कसैले पनि त्यसलाई उचाल्दैन। तर यो युवा पिँढीहरूले ल्याएको जुन कुराहरू छ, यसलाई अगाडि बढ्नको लागि यो क्रान्तिले ल्याएको हो। यो कुनै एकदम के अरे सदनमा पास भएर आएको कुरो होइन।
हजुर।
त्यसकारण क्रान्तिमा आएका कुराहरूलाई हामीले एकदम आत्मसात गरेर कसरी पछिसम्मको लागि यसले हामीहरूलाई बाटो देखाउँछ भनेर जानुपर्छ। त्यसकारण यो चाहिँ यसलाई असंवैधानिक नबनेर हामीहरूले नयाँ रेखा कोर्नुपर्छ। तिमीले कोर्नु छ देशको मार्गचित्र, तिमी नै वर्तमान हौ, तिमी नै हौ भविष्य। मैले त्यो सिधा भनिदिएको छु। त्यसकारण त्यो गीत अहिले सबैको मुखमुखमा छ, एउटा प्रिय भएको छ।
डाक्टर साहब, जेनजी आन्दोलनपछि डाक्टर साहबका जुन कलमहरू चले यो गीत लेख्नको लागि, डाक्टर साहबले कुन समयलाई सम्झेर युवाहरूलाई यो किसिमको जोस जाँगर सहितको एउटा गीत लेख्नु भएको छ? डाक्टर साहब, शब्द छ डाक्टर साहबको, ओजनपूर्ण शब्द हामी पाउँछौँ यो गीतमा। डाक्टर साहबले कुन बेला कसरी यो गीत लेख्नु भएको थियो, के सम्झेर?
यसलाई म गीतै भन्दिनँ हगि। यो चाहिँ के हो भनेदेखि नि मेरो जीवनको एउटा जुन अभिलाषा हो कि नेपालले एउटा काँचुली फेर्नै पर्छ होइन। हामीहरू त एउटा यो तपोभूमि हो होइन, यो कैलाश पर्वत भएको ठाउँ हो। यहाँनिर मुक्ति क्षेत्र, रुरु क्षेत्र, रिडी क्षेत्र होइन, यी सब जुन क्षेत्रहरू छन्, यत्रो यो 5वटा क्षेत्रहरू धार्मिक क्षेत्रहरू भएको ठाउँलाई हामीहरू यो पाशुपत क्षेत्रमा अहिले हामीहरू छौँ होइन। यसरी अन्डर एस्टिमेट गरेर सधैँ जनतालाई धोका दिएर झुक्क्याएर यो जुन अहिलेसम्म भयो नि, त्यो चाहिँ हामीले बदल्नै पर्छ। त्यसको लागि यो एउटा नयाँ अवसर हो भन्ने मेरो दिमागमा आज होइन पहिलेदेखि नै आएको है। नयाँ युग तिमीलाई शुभकामना भन्ने जुन गीत आएको थियो, यो कर्णदासले गाएको, त्यतिखेर पनि मान्छेहरूमा थोरै जोस जाँगर आएको थियो होइन। बन्द गर नेपालीले नेपालीलाई मार्न होइन, त्यो सागरमाथा रोइरहेछ, र सारङ्गीको तार टुट्यो जुन आएको थियो त्यति बेला पनि आएको थियो भने यो पनि एउटा स्वस्फूर्त भएर आएको नयाँ युवाहरूलाई एउटा जो अब त नेपालमा धेरै कम छन्, भन्नुहोस् त 1 करोड नेपालका युवाहरू देश छोडेर भागिसकेका छन्, यहाँ बस्न नसकेर छटपटिएर गएका छन् भनेदेखि उनीहरूलाई नै हामीहरूले सम्झिएर यो रुँदा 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 एउटा क्रन्दन जसलाई भन्छौँ त्यसको एउटा अभिव्यक्ति मात्रै हो।
हो।
त्यसकारण मैले त्यो कोरेर राखेको चिजलाई मैले अहिले शङ्करजीले म्युजिक गर्नुभयो, शिव परियारले गाए।
के कुराले मन छोएको थियो डाक्टर साहब जनजी आन्दोलनमा?
मेरो त जिन्दगी नै त्यसैमा बितेको छ, मैले भने नि होइन, जिन्दगी नै त्यसैमा बितेको छ। कोही त आउला, कुर्दैछन् यस्तो मान्छे जसले यो देश बनाउला भनेर मेरो देश डुब्ने लाग्यो किनार लगाइदेऊ त संसारले सबै युवाले गाएका छन् नि त।
हो,
म त त्यही दिनको पर्खाइमा थिएँ भनेदेखि बा यो त्यो दिन यो दिन हो कि र अहिले आएका पुस्ताहरू चाहिँ मेरो त्यो मान्छे हो कि, म त त्यो पर्खेर बसेको मान्छे हो नि त। त्यसकारण म त्यो परिवेशबाट म आफूलाई बाहिर राख्नै सक्दिनँ। मैले त्यही परिवेशमा आफूलाई ढालेर मैले जति पनि मेरा भाइ बहिनीहरू छन् अहिले जो अगाडि बितेर गए उनीहरू बेग्लै भयो, तर जो बाँचेका छन् उनीहरूलाई म अगाडि राखेर सधैँ कुरा गर्छु। मैले एउटा मेरो अभिव्यक्तिमा मैले भूपी शेरचनलाई सम्झेको थिएँ अघि, प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, हरेक रङ्गी चङ्गी चरालाई वनको मयूर भन्न मन लाग्छ। अब त चाकरी गर्दा गर्दा यस्तो बानी परिसक्यो, बाटामा गधालाई देखे पनि हजुर भन्न मन लाग्छ। यस्ता यी जुन शब्दहरू छन् यो त्यसै आएका होइनन् होइन, किनभने हाम्रो परिवेशै त्यही किसिमले डोरिएको थियो।
हजुर
राजनीतिभन्दा बाहेक अरू केही पनि छैन। हेर्नुहोस्, शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, न्यायमा राजनीति, कार्यपालिकामा राजनीति, तपाईँको र मेरो रिलेसनमा राजनीति। त्यसकारण राजनीतिभन्दा बाहेक अरू जब केही चिजले पनि जरा गाडेन होइन, राजनीति नै सर्वोपरि भयो। अनि त्यतिखेरदेखि चाहिँ हामीहरू छटपटिएको हो कि जुन देशमा राजनीति हाबी हुन्छ, राजनीति एउटा व्यवसाय हुन्छ होइन, त्यसकारण त्यो व्यावसायिक तरिकाले जब राजनीति मान्छेले गर्न थाल्छन् देश डुब्छ भनेर मैले यो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ, अझै ढुकढुकी छ बाँकी मर्न त्यसै नदेऊ भनेको थियो। यो बेलामा चाहिँ म त्यही सम्झिन्छु कि मर्न नदिनको लागि हाम्रा युवा पुस्ताहरू आएका हुन्।
हजुर। डाक्टर साहब, तपाईँले निसन्तान दम्पतिहरूको धेरैको मुहारमा खुसी ल्याइदिनु भएको छ, हर्ष विभोर भएका छन्। तपाईँको उपचारदेखि धेरै बिरामीले तपाईँको उपचार पाएका छन्, धेरै निसन्तान दम्पतिले आज बच्चा पाएका छन्। तर आज तिनी बच्चा 76जना बच्चा ढलेका छन् सिंहदरबार अगाडि, संसद भवन अगाडि। 76जनाको रगतबाट जुन खालको परिवर्तन आएको छ डाक्टर साहब, तपाईँले बच्चा नभएका दम्पतिलाई बच्चा दिने काम गर्नुभयो, आज तिनै बच्चाहरू ढलेर ती परिवारहरू विक्षिप्त छन्। यो आन्दोलनबाट, यो जुन किसिमको 76जना युवाको रगतबाट आएको परिवर्तनले डाक्टर साहबलाई खुसी दिएको छ कि छैन?
मलाई यस्तो दुःख लागेको छ, अघि मैले भने नि यी मेरा आँखा साथ कुनै दिन पनि ओभाएका छैनन् होला, त्यसमध्ये कतिवटा मैले नै जन्माएका बच्चाहरू होलान्। के मैले त्यही मर्नको लागि मैले जन्माएको थियो? तर मलाई यति गर्व छ, यति गर्व छ, यदि उनीहरूको सट्टामा मै आज शहादत प्राप्त गरेको भए पनि मलाई फरक पर्ने थिएन। उनीहरूले यो आन्दोलनमा आफूलाई जुन समर्पित गर्न पाए, यदि मैले जन्माएका बच्चाहरू छन् भने पनि उनीहरूमाथि गर्व गर्ने मलाई एउटा ठुलो एउटा हौसला मिलेको छ, अवसर मिलेको छ। त्यसकारण म चाहिँ आफूलाई धेरै भाग्यमानी ठान्दछु कि मैले शहादत प्राप्त नगर्न सके पनि उनीहरूले जुन गरे, उनीहरूले जुन आर्ट गरे, सायद त्यसको प्रतिफल हो कि होइन। र अझै पनि यो आन्दोलन सिद्धिएको छैन। यो आन्दोलनलाई जसले अन्डरस्टिमेट गरेर, जसले तुहाउन खोजेर होइन जे प्रयासहरू गरिरहेका छन्, यदि त्यो प्रयास जारी भयो भनेदेखि यसले अर्को रूप लिन्छ।
हजुर।
हेर्नु, म एउटा सानो इक्जाम्पल दिन्छु। म ढाकामा पढ्न जाँदाखेरि 1966मा पाकिस्तान थियो। त्यही पाकिस्तान पछि 5 वर्षमा होइन हामीहरू पनि त्यो मुक्ति बाहिनीमा लाग्यौँ र एउटा देशै बदलियो, पाकिस्तान चाहिँ बङ्गलादेश भयो। हेर्नुहोस्, त्यसपछि त्यो बिचको जुन पिरियड थियो त्यहाँनिर जुन गृहयुद्ध भयो होइन, जुन एकले अर्कालाई के भन्ने, मान्छेले मान्छेलाई मार्ने भनौँ न, त्यो खालको भयो, जुन एउटा अनिकाल जस्तो फैलियो होइन। धर्मको बारेमा जुन एउटा नराम्रो खालको जुन युद्ध सुरु भयो, त्यसले गर्दाखेरि त्यो ठाउँ मार्सल लमा कर्फ्यू लागे पनि मान्छेहरूले विद्रोह गरे। आज नेपालको त्यही होइन त, भन्नुहोस् त। यत्रो हाम्रो शान्तिप्रिय देश भन्छौँ हामीहरू होइन।
हजुर।
वीरेन्द्रको पालामा त यो झन्डै झन्डै 100 भन्दा बेसीले त रेकग्नाइज गरिसकेको हो नि त शान्ति क्षेत्रको लागि होइन। त्यसका राजा महेन्द्रले जुन गाउँ फर्क राष्ट्रिय अभियान ल्याएर गरेका थिए, त्यतिखेर त हामीहरू कति माथि पुगिसकेका थियौँ नि त। त्यस कारण त्यस्तो देशमा यो अब फेरि गृहयुद्ध यहाँनिर आइदियो भने के हुन्छ भन्नुहोस्। तपाईँ र हामी, म दुईवटा शत्रु शत्रु भयौँ भनेदेखि के हुन्छ होला यो देशमा? त्यसकारण त्यही गर्न खोजिएको जुन एउटा परिस्थिति छ, त्यसबाट म उम्काउन कोसिस गर्दैछु। कसैले पनि यो शक्तिलाई चाहिँ अन्डर एस्टिमेट नगरोस् हगि। त्यसकारण एकतिरबाट मलाई गर्व छ कि मैले जुन निसन्तान कोखको लागि मैले जे आफ्नो जीवन उत्सर्ग गरेँ, जे समर्पण गरेँ होइन, 50 वर्ष भएछ हेर्नुहोस्, मैले त्यही विषयमा मात्रै गरेको पनि होइन। त्यसकारण आज दसौँ हजार बच्चाहरू जन्मिसकेका छन् त्यही प्राविधिबाट भनेदेखि आज एउटा पिँढी जुन यसरी अगाडि बढ्न सक्ने आयो, हुनसक्छ त्यसैको दोष जाँगर हो कि केले गर्दाखेरि अब चाहिँ सहन नसक्ने, अब यो अन्याय अत्याचार, जनतालाई जनता नठानेर रैतीको जुन एउटा व्यवहार गरिएको थियो, जनताले स्वास्थ्य सेवा नपाएको भएका स्वास्थ्य सेवाहरू निर्मूल पारेर यहाँ सिद्ध्याएर होइन, यहाँको खतमै पार्ने कोसिस भयो, यहाँका उद्योग धन्दा बन्द भए, यहाँको शिक्षा नीति सिद्धियो, अहिले पनि युनिभर्सिटीमा ताला लगाउनेलाई खोल्न कसैले पनि सक्दैन, त्यस्तो पनि देश हुन्छ कतै।
हो। हो।
त्यसकारण यो अवस्थाबाट हामीहरूले फुत्किनुपर्छ। यो फुत्किनको लागि अहिलेको जुन पिरियड छ नि, त्यो चाहिँ अत्यन्तै राम्रो पिरियड छ। म सबै हाम्रा भाइ बहिनीहरू जो युवाहरू, युवा भनेर एकदम त्यो मान्छेहरूले अन्डर एस्टिमेट गर्छन् क्या, कि उनीहरूलाई न ज्ञान छ न केही छ न राजनीति थाहा छ भनेर।
हजुर।
त्यो होइन, हामी पनि युवा हौँ होइन। जो ती युवाहरूको साथमा छ, आज नेपालको 1 करोड 2 करोड जुन जनसङ्ख्या छ यहाँ भएको, त्यसलाई अन्डर एस्टिमेट गर्न हुँदैन। त्यसकारण सबै जनता चाहिँ उनीहरूको साथमा छ। त्यसकारण उनीहरूले यो समयलाई चिनेर समयलाई सदुपयोग गरेर अगाडि बढ्न सके र देशको मुहार चाहिँ एउटा नयाँ आयामतिर लान सक्यो भनेदेखि राम्रो हुन्छ। तर कता कता तिनै पुराना कुराहरू, जसले स्कुल कलेजहरू बन्द गरायो, जसले युनिभर्सिटी बन्द गरायो, यहाँबाट पैसा खाएर जसले विदेश विद्यार्थी पढ्न पठाउनेमा इन्करेज गर्यो, यहाँको सबै ध्वस्त पारेर खाडी मुलुकहरूमा हाम्रा भाइ बहिनीहरूलाई विभिन्न राम्रा नराम्रा कामहरूको लागि जसले पठायो होइन, त्यस्ताको लागि हामीहरू अझै पनि इन्करेज गर्न खोज्दैछौँ। त्यसलाई बन्द गर्न, त्यसलाई निर्मूल पार्नको लागि चाहिँ हामीहरू सबै एक हुनुपर्छ। भोलि नै यो देशमा काचुली फेर्न सकिन्छ हेर्नुहोस्। र मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने नभएको हुनाले
हजुर।
यदि हामीले राइट डाइरेक्सनमा अहिले पनि हामीहरू गयौँ र सही उपयोग भयो भनेदेखि हामीहरू प्रत्येक दिन एउटा एउटा नयाँ आयाम थप्न सक्छौँ। राजा महेन्द्रले जहाँ जे उब्जिन्छ त्यही लगाऊ, धानको ठाउँमा धान, हुम्ला जुम्ला टुकुचे मार्फा कोबाङ होइन, यो कागबेनी, यो सबै एरियामा स्याउ खेती गर, कति ठाउँमा चिया खेती गर होइन, कति ठाउँमा अरू फलफुलहरू लगाऊ होइन, यस्ता यस्ता चिजहरू उद्योग धन्दाहरू गर भनेर भृकुटी कागजदेखि लिएर जुत्तादेखि लिएर सबै चिज गरेको ठाउँ 26वटा उद्योगहरू आज बन्द भए।
हजुर। हो। हो।
हामी आफै अन्त पठाउँथ्यौँ चिनी, आज ती 14वटा जुन मिलहरू थिए ती सब बन्द भएका छन्।
हो।
त्यसकारण फेरि हामीहरू लाग्यौँ भनेदेखि मेरो विश्वास छ 2 वर्षभन्दा 3 वर्ष लाग्दैन, तर के हो भने बाटो चाहिँ लिन्छ। र जसले यो देशमा ती बिचरा बिचरा साना भाइ बहिनीहरूलाई यहाँ पढ्न नदिएर छिमेकी मुलुकहरूमा गएर पढ्न पठायो, यहाँको एमबिबिएस र पोस्ट ग्रेजुएसनहरू बन्द गराएर जसले बाहिर पठाउनलाई इन्करेज गर्यो, तिनीहरूलाई चाहिँ हामीहरूले चिन्नुपर्छ अझै पनि होइन। त्यसकारण जुन एउटा बनिसकेका मेडिकल कलेजहरू थिए, चाहे दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेज भनौँ, चाहे मनमोहन मेडिकल कलेज भनौँ, अथवा धेरै मेडिकल कलेजहरू अहिले पनि खुल्न सक्थे होइन।
हो,
त्यस्तो चिजहरूलाई बन्द गराएर खुल्न नदिएर जे एउटा हतोत्साहित गरेर बन्द गरियो, त्यसको अझै पनि हामीहरू यदि एप्रिसिएट गर्ने हो भनेदेखि हामीहरू काहीँ पनि हुँदैनौँ। त्यसकारण अब चाहे त्यो प्राइमेरी एजुकेसन होस्, चाहे सेकेन्डरी एजुकेसन होस्, चाहे टर्सियरी एजुकेसन होस्, चाहे प्राइमेरी स्वास्थ्य सेवा होस्, चाहे सेकेन्डरी, चाहे टर्सियरी, जुनसुकै पनि स्वास्थ्य सेवा, शिक्षा र एग्रिकल्चर, यो तिनवटा चिजमा हामीले तुरुन्तै फड्को मार्यौँ भनेदेखि हेर्नुहोस् मान्छेहरूको मुहार हँसिलो हुन्छ, एकले अर्कालाई भाइचाराको नाताले सधैँ सम्मान गर्छन्। भन्नुहोस् न, हामीहरू हुम्ला जुम्ला कर्णाली जाँदाखेरि पनि भोला रिजाल आयो भनेर त्यहाँ मलाई भेट्न आउनुपर्ने कारण के छ र?
हजुर।
खालि के हो भने मैले गरेको उनीहरूलाई माया, त्यही मात्र, अरू केही पनि होइन। मुगुमा हामीहरू 7 दिनसम्म गुम्थामा क्याम्प गऱ्यौँ। देशको कुन चाहिँ कुनामा पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा गरेको छ होइन, निःशुल्क स्वास्थ्य शिविरहरू गरेको छ। त्यस कारण जहाँ जाँदाखेरि पनि यदि आज जुन एउटा नयाँ आवाज आएको छ कि हाम्रो धेरै खर्च भयो, हाम्रो संरचना धेरै भए, हाम्रा प्रदेशहरू यसरी बिना कामका भए होइन, र अहिले पनि जुन एउटा उनीहरूलाई गुमराह गर्ने कोसिस गरिँदैछ त्यो नहोस् र अर्को आन्दोलन नहोस् भन्ने हाम्रो चाहना हो।
डाक्टर साहब, यो 76 जनाको युवाहरूको रगतले जुन परिवर्तन भएको छ नि, यस अवस्था छ कि छैन? जुन परिवर्तनको आशा गरिएको थियो डाक्टर साहब, त्यो परिवर्तन भयो कि भएन?
बाँकी छ, बाँकी छ। यो 76 जनाले जुन शहादत प्राप्त गर्नुभयो उहाँहरू त हाम्रो लागि एउटा मार्गदर्शकै हुनुभयो र देशको लागि पनि काँचुली फेर्नको लागि उहाँहरूको जुन योगदान छ त्यसको त हामी कहिले पनि बिर्सिन सक्दैनौँ। तर यदि पर्यो भने त्यस्तो 76 अझ 10 गुणा आउन पनि सक्छन् र पर्न पनि सक्छ। त्यो नआओस् भन्ने हाम्रो चाहिँ धारणा हो।
सोचेको जस्तो भयो त डाक्टर साहब, आन्दोलन जुन हिसाबले भयो र जुन खालको चाहिँ सरकार बन्यो, जुन अहिले चुनावमा देश गइराखेको छ, त्यो युवाहरूले चाहेको यही हो त डाक्टर साहब?
होइन के चुनावको लागि हामीले आन्दोलन गरेको थियो र? म त होइन भन्छु नि त, होइन। र यदि कसैले भन्छ कि असंवैधानिक तरिकाले जानु हुँदैन भन्छ भनेदेखि आजसम्म कुन चाहिँ चिज संवैधानिक भएको थियो र? त्यसकारण क्रान्ति भनेको संवैधानिक हुँदैन। क्रान्तिले ल्याएको चिज होइन हामीले पहिले पनि त भोगेका छौँ नि। 62-63मा जब अरू दलहरूलाई हामीले इन्क्लुड गऱ्यौँ त्यो पनि क्रान्तिले ल्याएको थियो होइन। त्यसकारण मेरो भनाइ के भनेदेखि भोलिको नेपाल आज हामीले सम्झिने कि नसम्झिने, भोलि जे अनिष्ट हुन गइरहेको छ त्यसलाई आत्मसात गरेर हामीले आज त्यो अनिष्ट हुनुबाट देशलाई जोगाउने कि नजोगाउने, यदि जोगाउने हो भनेदेखि हामीले अझै पनि एउटा राम्रोसँग हाम्रो सबैजनाको सहमतिमा एउटा सल्लाह गरेर अब हाम्रो संविधानमा यो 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 चिज परिवर्तन गर्नुपर्छ र अहिले भएका जुन अनिष्टहरू छन् तिनीहरूलाई भगाउनको लागि, जुन अन्धकार छ त्यसलाई भगाउनको लागि अब हामीले यो बाटो लिनुपर्छ भनेर हामीहरू अगाडि बढ्ने कि नबढ्ने। म नयाँ र पुरानो पुस्ताको कुरा गरिरहेको छैन। पुरानो पुस्तासँग एउटा जोस छ, जाँगर छ, आँट छ, एउटा एक्सपिरियन्स छ भनेदेखि नयाँ पुस्तासँग नयाँ आइडियाहरू छ होइन। उनीहरूले आफ्नो आइडिया अनुसार जसले देशलाई 40 वर्षदेखि कुनै पनि विकासको काममा अगाडि बढ्न दिएन, खालि भौतिक संरचनाहरू मात्रै बनाउने कामहरू भए होइन। त्यसकारण त्यसलाई परिवर्तन गर्नको लागि जति भ्रष्टाचारहरू भए त्यसलाई परिवर्तन गर्न, त्यो निर्मूल पार्नको लागि जुन नयाँ जोस जाँगर लिएर आएका युवाहरू छन् उनीहरूलाई बाइपास गर्ने हो हामीहरूले। उनीहरूको त्यो यो जोस, त्यो शक्ति हामीहरूले लिनुपर्छ। त्यसकारण यो दुईटालाई मिश्रण गरेर यदि हामीहरू अगाडि बढ्यौँ भनेदेखि हुने हो। त्यसकारण म नयाँ र पुरानोतिर नगएर म के भन्छु भने हामी भन्छु अझै पनि होइन, हामी सबै मिलेर बनाउनुपर्छ। तर मेरो गोरुको 12 टक्का गरेर हाम्रो अहिले यो सदन आउनुपर्छ, फेरि यो 275 जना हाम्रो यो चुनाव हुनुपर्छ। चुनावबाट आउँछ, के हुन्छ चुनाव गरेर फेरि त्यही 275 आउँछ, त्यही सदनमा त्यही लडाइँ हुन्छ, वर्ष वर्ष दिनसम्म सदन अवरुद्ध हुन्छ होइन। यसले पास गरेर दियो भनेदेखि माथिकोले रोकिदिन्छ। अहिले पनि को छन् र माथि छन्? युवाको नेतृत्व छ कतै माथि छैन।
त्यसकारण मैले के भनेको भनेदेखि यो सबै चिज डिजल्भ गर्नुपर्छ। यो डिजल्भ गरिसकेर नयाँ एउटा सहमतिमा एउटा नयाँ खाका कोर्नुपर्छ होइन। जो अहिले आफूलाई म चाहिँ भावी प्रधानमन्त्री यो ऊ यो ऊ भनेर भनेका छन्, हुनसक्छ उनीहरू आउन्, हुनसक्छ उनीहरू नआउन्, मलाई त्यसमा केही पनि रोक्नु टोक्नु छैन।
हो।
तर के हो भने जुन चाहिँ एउटा समूहले आफू आफू मिलेर सहमतिमा जे चिज हुनसक्छ होइन, त्यसले चाहिँ पहिले एउटा खाका कोर्नुपर्छ। आजसम्म किन आएन त्यो खाका? देश विकासको लागि किन आएन होइन? म स्वास्थ्यलाई यो ठाउँबाट यो ठाउँ पुर्याउँछु, शिक्षाको म यो बाहिर जानेबाट रोक्छु होइन, यहाँ काम गरी खान्छ भने पैसा पाउँदैन, पढ्न जान्छु भनौँ भनेदेखि तुरुन्त पैसा दिएर बाहिर पठाउने, काम गर्न जान्छु भनौँ भने घरखेत दिएर बाहिर पठाउने, यहाँ काम गर्छु भनेरलाई पैसा नदिने होइन। यी खालका जुन एउटा नेगेटिभ ट्रेन्डहरू जुन उत्पन्न भएका थिए त्यसलाई हामीले सिद्ध्याउनको लागि सबैको एउटा राम्रो समूहको एउटा सर्वपक्षीय भन्छु म, त्यो सहमति भएर नयाँ थालनी भयो भने अवश्य पनि राम्रो हुन्छ।
डाक्टर साहब, के हुनुपर्ने थियो जेनजी आन्दोलनपछि 76 जना युवाको रगत गुमेर यत्रो संरचना ध्वस्त भएपछि के हुनुपर्ने थियो, के भइदियो?
हुनुपर्थ्यो के भनेदेखि जुन हाम्रा नयाँ पुस्ताहरू थिए नि, उनीहरूलाई राम्रोसँग उनीहरूको मर्म बुझेर हामीले एउटा कुरो के हो भने मैले अघि नै भने यो ट्रान्जिसनको लागि राम्रो पिरियड थियो। यो पिरियडमा हामीले सबै स्ट्यान्ड स्टिल गर्नु पर्थ्यो। राष्ट्रिय सभा हो, राष्ट्रिय सभा कायम राख्ने, संविधान सभा कायम राख्ने, यो कायम राख्ने, परिषदहरू कायम राख्ने होइन, ती सबै डिफङ्क्ट हुन्थे होइन।
यो सुनौलो मौका थियो होइन डाक्टर साहब अहिले?
भएपछि तुरुन्तै अर्को संरचना सुरु हुन्थ्यो। त्यो संरचनाले चाहिँ अनि संविधान संशोधन गरेर जे अगाडि बढ्नुपर्ने त्यो अगाडि बढ्थ्यो। त्यो हुन नदिएपछि त अहिले पनि सबै असंवैधानिक, तैँले यसो गर्न पाउँदैनस्, तैँले यसो, प्रधानमन्त्रीलाई पनि घाँडो, जेनजीहरूलाई पनि, युवाहरूलाई पनि घाँडो होइन। न उसले यो गर्न सक्छ न त्यसले त्यो गर्न सक्छ। भन्नु न, हाम्रा जति पुलिस दाजुभाइ दिदीबहिनीहरूले जे दुःख खप्नु पर्यो त्यो सानो कुरा हो र एउटा देशको लागि जसले मरिमेटेको छ ती दाजुभाइहरूले, ती दिदीबहिनीहरूले जसरी पीडा भोग्नु पर्यो त्यो त हाम्रै आँखाको अगाडि झलझली थियो नि। ती संरचनाहरूमा आगो लाग्दा हामी रोएनौँ र होइन। त्यसकारण त्यत्रो यो बलिदानबाट आएको चिजको हामीले धेरै अन्डर एस्टिमेट गरेका छौँ होइन। त्यो नहोस् भन्ने मेरो चाहना।
भनेपछि डाक्टर साहब संविधान परिवर्तन हुनुपर्ने थियो अथवा संशोधन हुनुपर्ने थियो,
इमिडिएटली पहिलो कामै त्यही हुनुपर्थ्यो,
तर भएन डाक्टर साहब। फेरि संविधान यही टेकेर संसद मात्रै विघटन गरेर प्रदेश संरचना पनि जिउका तिउ राखेर अन्तरिम सरकार अगाडि बढ्यो।
भएन। अहिलेसम्म पनि भएको छैन होइन। संविधान विघटन गर्नुपर्ने त काम पनि थिएन, केही पनि थिएन, त्यो हाम्रो चासोको विषय होइन। स्वतः विघटन डिफङ्क्ट भइहाल्थ्यो नि। हामीले अबका यस्ता संरचनाहरू सबै डिफङ्क्ट, इन्क्लुडिङ राष्ट्रिय सभा सबै डिफङ्क्ट भएर ती संवैधानिक परिषदहरू डिफङ्क्ट भएको भएदेखि र एउटा नयाँ बडीले काम गर्न सुरु गरेको भएदेखि अनि संविधान संशोधन हुन्थ्यो नि त होइन। यहाँ त त्यो त नामै आएन र अब अहिले हुने पनि छाटकाट छैन। कसरी हुन्छ त? संविधान संशोधन नभई केही गर्न नसकिने, केही गर्न नसकिकन चेन्ज नहुने भनेपछि हामीहरू त जस्ताको तस्तै जहाँको त्यहीँ भयौँ नि त। मैले जेको लागि यत्रो साथीभाइहरूलाई सुरुको दिनदेखि लिएर तपाईँहरू एकजुट हुनुहोस्, नअल्मलिनुहोस् है।
भनेपछि युवाहरूलाई झुक्काइयो डाक्टर साहब, हाइज्याक गरियो हो यत्रो आन्दोलनलाई, युवाहरूको रगतमाथि धोका भयो।
ठुलो हाइज्याक भयो, धोका, एकदम ठुलो धोका भएको छ। तर यो धोका मैले दिए जस्तो मलाई लाग्ला, तर यो धोका खाँदैनन्। म भनिदिन्छु, हामीले त देखेका छौँ नि त।
हजुर।
जब शेख मुजिबुर रहमानलाई लगेर बङ्गलादेशमा थुनेको थियो 65मा होइन, सबैलाई लाग्यो कि अब हामीले जित्यौँ। जब निर्वाचनको बेलामा पूर्व पश्चिम पाकिस्तानको निर्वाचन भयो होइन, उतातिर जुल्फिकर अली भुट्टो, यतातिर शेख मुजिबुर रहमानको जब टक्कर भयो, जुल्फिकर अली भुट्टोको 1/3 पनि आएन, मेजोरिटी भोट ल्याइदियो र उसलाई अब दुईतिरको प्रधानमन्त्री हुन नदिने भनेर झुक्क्याइयो। तर त्यसको अन्जाम के भयो? देश बदलियो, पाकिस्तानै बङ्गलादेश भयो। 1 लाख सेनाहरूले सरेन्डर गरेको छ। त्यो कसको अगाडि? जनताको अगाडि। त्यसकारण त्यही जनता नेपालमा छ अहिले पनि। यो यति अन्डरस्टिमेट नगरौँ युवा पिँढीहरूलाई, म त्यही भन्छु सबैलाई, आँखा खोलौँ। हामीहरू आज पनि सच्यौँ, होइन? किनभने हामीले तपाईँले पनि मैले पनि उसले पनि उसले पनि सोच्ने देशको लागि हो, होइन?
हो।
देश रहे त म छु, मै छैन, देशै छैन भने म के छु? त्यसकारण हामीले अन्डरस्टिमेट नगरिकन सबैजना अहिले पनि हामीहरू संविधान संशोधनमा जाउँ। जे जे हाम्रा अपभ्रंशहरू छन्, जे जे अप्ठ्याराहरू छन् त्यसलाई संशोधन गरौँ, होइन? अब एकछिनको लागि जुन राष्ट्रियतावादीका जुन शक्तिहरू जुन आएका छैनन्, जुन अहिले चुनावमा पनि गएका छैनन्, होइन? जस्तो दुर्गा प्रसाईकै टिमहरू भयो, केशरबहादुरजीहरूको टिम भयो, होइन?
हो हो हो।
हाम्रा सुरेन्द्र केसीहरूका कुराहरू भए, यी सब मान्छेहरू कहाँ छन् त अहिले पनि? उहाँहरूलाई राखेर हामीले किन कुरा नगर्ने? अघि त्यो कुरा गरिसकेपछि अनि हामीहरूले एउटा निकासको लागि हामीले गरौँ। अझै पनि सारी रस्सी तो जल गई ऐठन बाँकी भने जस्तो सबै त डढेर गइसक्यो, सबै मरेर गइसक्यो, अझै पनि त्यो गाँठो बाँकी छ भनेर हामीले धाक लगाउनु पर्ने केही पनि छैन। म त्यही भन्छु, जति छौँ हामी अहिले राम्रोसँग छौँ। अहिले देश गृहयुद्धमा फसेको छैन। मैले त 5 वर्ष अगाडि भने त्यो देशमा गृहयुद्ध हुन्छ भनेर मैले ठोकिरहेको थिएँ, होइन? नहोस् भन्ने मेरो चाहना हुँदा हुँदै पनि एबिसी टेलिभिजनलाई दिएको इन्टरभ्यू हेर्नुहोस्, होइन? त्यसकारण त्यो नहोस्, त्यो नहुनको लागि एउटै उपाय हो, हामी सबै मिल्नुपर्छ र यही हुनुपर्छ, संसदै बिउताउनुपर्छ, चुनावै हुनुपर्छ भनेर हामी लाग्नु हुँदैन। सर्वपक्षीय एकपल्ट हामीहरू बसौँ, बसेर जे राम्रो हुन्छ, होइन, जे गर्दाखेरि देशको निकास हुन्छ, सबभन्दा सर्वोपरि देशलाई राखौँ न। जे गर्दाखेरि निकास पाउँछ देशले, जे गर्दाखेरि देशको विकास सुरु हुन्छ, त्यो चाहिँ आजदेखि सुरु गरौँ।
हजुर डाक्टर साहब, अब तपाईँले यही चुनावबाट निकास हुँदैन भन्दाखेरिमा चाहिँ बालेन शाह भन्ने पात्र जो काठमाडौँको मेयर हुनुहुन्थ्यो, उहाँ राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता भएर म भावी प्रधानमन्त्री बन्छु र प्रदेश बलियो बनाउनुपर्छ भनेर उहाँ चुनावी मैदानमा आउनुहुन्छ। यही व्यवस्थाबाट, यही संविधानबाट, यही प्रदेश संरचनाबाट देशले निकास पाउँदैन डाक्टर साहब?
पाउँदैन, पाउँदै पाउँदैन। म त त्यही भन्छु, चुनावै हुन्छ कि हुँदैन मलाई त शङ्का छ। किनभने 82 84को चुनाव 82मा गराउनुको लागि यो शहादत प्राप्त गरेका होइनन्, उनीहरूको यत्रो संरचना ध्वस्त भएको होइन, होइन? यो युवाहरूलाई अझै पनि हामीहरू अन्डरस्टिमेट गर्दैछौँ कि चुनाव भयो भनेदेखि त यिनीहरू बिस्तारो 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 सिद्धिहाल्छन्। होइन, यो भुसको आगो हुन्छ नि, यो सिद्धिँदैन। हेर्नुहोस्, यसरी सल्किन्छ। हिजो के भयो वीरगन्जमा, होइन?
हो
विराटनगरमा के भयो हेर्नुहोस्, सिमरामा हेर्नुहोस् फेरि आज, होइन?
हो हो।
त्यसकारण यो सिद्ध्याउँछु भनेर नलागौँ। मैले त भन्छु अझै पनि दुर्गा प्रसाई लगायत सबै दलका हाम्रा जति पनि स्टेक होल्डरहरू छन् नि, जो चाहिँ हो हाम्रा एउटा देशको अगाडि, उनीहरूको अगाडि देशभन्दा बाहेक केही पनि छैन भन्ने जुन लागेको छ, त्यस्तो मान्छेहरूलाई हामीहरू लिएर आउँ, लिएर आएर एकपल्ट छलफल गरौँ, गरेर के गर्दाखेरि राम्रो हुन्छ त्यसलाई ल्याउनको लागि चाहिँ संविधान संशोधन त्यही समितिले त्यही आक्रोशबाट, त्यही क्रान्तिको ज्वालाबाट चेन्ज हुनुपर्छ, अनि हामीहरू अगाडि बढ्न सक्छौँ। नभए
भनेपछि युवाहरूको सपना पुरा भएन भने फेरि अर्को रिभोल्युसन हुन्छ डाक्टर साहब?
भइसकिरहेछ, रिभोल्युसन बन्द भएकै छैन। कहाँ बन्द भएको छ? सिराहा हेर्नुहोस्, सप्तरी हेर्नुहोस्, होइन? अहिले पश्चिम नेपाल हेर्नुहोस्, कहाँ बन्द कहाँ भएको छ र? अहिले जुन सोचेर अहिले फेरि दमनबाट ती जेन्जीहरूलाई कुटेको, उ गरेको, तर्साएको जुन एउटा तपाईँहरू देख्नुहुन्छ नि, होइन? मलाई भन्लान् कि तैँले फेरि चुनाव नहुनको लागि भाँड्नको लागि कुरा गरिस् भनेर, मैले त्यो होइन, म त जे देख्छु, मैले भने यदि नेपालमा एमसिसी आयो भनेदेखि हामीले के भोग्नुपर्छ त्यो अहिले विचार गर। हामीहरू सुनको थालीमा भिख माग्दैछौँ, भिखले कसैलाई पनि आजसम्म ठुलो मान्छे बनाउँदैन, त्यसलाई सिद्ध्याएर छोड्छ, होइन? त्यसकारण हामीहरूको माथि जुन अहिलेसम्म 24-28 खरबको जुन हामीमाथि ऋण छ, होइन, त्यो कहाँबाट आएको, के को लागि आयो, जोडौँ न एकपल्ट, त्यो कहाँ गयो? त्यसकारण मैले के भनेको भनेदेखि हामीहरूले अहिले पनि सम्हालिने टाइम छ, हामीले तिनै युवाहरूलाई नै हामीले लिनुपर्छ। मेची महाकाली सबैतिरका मान्छेहरूलाई बटुलेर अब हामीहरूले कसरी अगाडि बढ्ने भनेर जानुपर्छ। यो गुमराह गर्नको लागि यो चुनाव गराउने, यो गर्ने, यो गर्ने, राष्ट्रिय सभा बनाउने यी सब जुन कुराहरू हुँदैछन् नि,
पुरानै शैलीबाट निकास पाउँदैन डाक्टर साहब, यो चुनावले निकास दिँदैन।
पाउँदैन, दिँदै दिँदैन, दिनै सक्दैन। मेरो आफ्नो है, मैले एकदम, म कुनै राजनीतिक दलमा छैन, तपाईँहरूले देख्नुभएको छ होइन।
हो,
मैले राजनीतिमा
डाक्टर साहबलाई त देशको माया न हो एउटा।
नलागेको कारण पनि के होला तपाईँहरू आफै सोच्न सक्नुहुन्छ कि राजनीतिले जे तालाबन्दीको इतिहास सिकायो, जुन सदन भङ्गको इतिहास सिकायो, जुन भ्रष्टाचार र अनियमितताको लागि जुन एउटा ढाकछोप गर्यो, ढाल बनेर उभियो, त्यो मेरो लागि पाच्य थिएन। मलाई कृष्णप्रसाद भट्टराईजीले 48 सालमा भन्नुभएको थियो, भोला बाबु तपाईँ पनि, किनभने म शिक्षण अस्पतालको निर्देशक भएर मैले आफ्नो काम देखाएको थिएँ होइन। मरिचमानजीले मलाई बालुवाटारमा लगेर यसलाई त सुली हान्नुपर्ने रहेछ, किनभने मैले मानिनँ होइन भन्दाखेरि कृष्णप्रसाद भट्टराईजीले मलाई सोध्नु भएको थियो, तपाईँ कतैबाट उठ्ने हो भन्दा मैले भने मलाई छोडिदिनुहोस्, मलाई राजनीतिमा नतान्नुहोस्, म यत्तिकै ठिक छु। त्यसकारण आज पनि म के भन्छु भने राजनीतिले राजनीति गर्नको, राजनीतिज्ञले राजनीति गर्नको लागि व्यवसाय नबनाऊ यसलाई। यो प्योरली एउटा सेवाको एउटा भावना हो होइन, र हामीहरूलाई राजनीतिज्ञहरू चाहिन्छ होइन। कसैको 70 वर्षको इतिहास छ, कसैको 60 वर्षको, कसैको 24 वर्षको होला होइन। उहाँहरू धेरै नै हामीभन्दा माथि राजनीति गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूबाट पनि हामी आइडिया लिउँला। तर देश कसरी बिगार्ने, देश कसरी बेच्ने, देश कसरी भड्कालोमा हाल्ने, कसरी भ्रष्टाचार गर्ने, त्यो चाहिँ हामी नसिकौँ उहाँहरूबाट, जुन उहाँहरू एकदमै आफै पोख्त हुनुभएको छ होइन। त्यसकारण यो एउटा विद्रोहको जुन आगो सल्किएर यो देशमा आयो हो कि अहिले सुरु भएको छ, यसलाई अन्डरस्टिमेट नगरौँ भन्ने मेरो चाहिँ धारणा हो।
हजुर
यसलाई अन्डरस्टिमेट गऱ्यौँ भनेदेखि अर्को जुन विद्रोह छ त्यो धेर टाढा छैन, त्यसले राम्रो गर्दा पनि गर्दैन।
हजुर। डाक्टर साहब, भू राजनीतिका प्रभावका कुराहरू पनि छन्, हामी अन्त्यमा पनि छौँ। नेपालमा भू राजनीतिको प्रभाव, पश्चिमाहरूको चाहिँ यहाँ पकड र छिमेकी राष्ट्रहरूको पनि एक किसिमको चाहिँ असन्तुष्टिका कुराहरू पनि हामी सुन्दैछौँ। सँगसँगै डाक्टर साहब, नेपालमा राज संस्थाको विषय पनि पेचिलो बनेको छ। संवैधानिक राज संस्था ल्याउनुपर्छ भन्ने विषय आएको छ। त्यसो त राजा ज्ञानेन्द्र शाहले पनि अगाडि सम्बोधन गर्दाखेरिमा पहिला देश बिग्रियो भन्ने चिन्ता थियो, अब त देशै नरहने हो कि भन्ने चिन्ता पनि उहाँले व्यक्त गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, पहिले यही क्वेसनको म गरिहाल्छु, किनभनेदेखि देशमा एउटा राज संस्था चाहिन्छ भन्ने अपरिहार्य भइसक्यो भन्ने त प्रमाण भइसकिरहेछ होइन। जसको लागि विभिन्न दलहरू पनि अलिकति इभन अहिले त आएर नेपाली काङ्ग्रेसमै पनि गगन थापाजीले रियलाइज गरिसक्नु भएको छ भनेदेखि जसलाई च्यापेर दुर्गा प्रसाईजी हिँड्नु भएको छ होइन, उहाँको दिमागमा त अरू केही पनि छैन नि।
हो हो हो
कसरी देश जोगाउने, कसरी यहाँका देशका जनतालाई चाहिँ हामीले सशक्त बनाउने, यहाँबाट भाग्ने स्थिति कसरी जोगाउने, झुन्डिनबाट कसरी बचाउने हाम्रा ती सानो साना साना चेलीहरूलाई होइन, र विदेश गएर जुन 20,000 50,000 रुपियाँ जुन कमाउँछन् उनीहरूलाई तालिम दिएर, राम्रो तालिम दिएर पठायो भने 5 लाख रुपियाँ उनीहरूले नै कमाउने कसरी बनाउने भन्नको लागि उहाँको स्वास्थ्य, शिक्षा, विज्ञान, रोजगारीको जुन एउटा आन्दोलन सुरु भयो, सहकारीले ठगेको, मिटर ब्याजीले ठगेका अरू जुन कुराहरू उजागर गर्नुभएको छ, त्यो एउटा सशक्त प्रतिपक्ष बनिसकेको छ, एउटा दल बनिसकेको छ, जसले एउटा दलको हिसाब नभएर अभियानको हिसाब पाएको छ।
हो
भनेदेखि अहिले आएर राज संस्थाको एउटा आफ्नै ठाउँ, मैले राजतन्त्र भनेको छैन, राज संस्थाको आफ्नै ठाउँ छ, जसले समय पर्दा आफै छोडेर जानुभयो, समय पर्दा हामी आफै फेरि त्यसलाई ल्याउँछौँ, त्यसलाई एकैतिर राखौँ होइन। तर त्योभन्दा बाहेकै यहाँ के छ भनेदेखि हामीले गर्नुपर्ने धेरै कुराहरू छन्। अघि यो देशलाई जोगाउनको लागि के देश बेच्ने जुन भू राजनीतिका कुराहरू गर्नुभयो होइन, म धेरै यसमा भित्र पस्न चाहन्न, तर म यति भन्न चाहन्छु कि मेरो आत्माले के भन्छ भनेदेखि यो हाम्रो जुन मनोबल गिराएर हाम्रो आत्मालाई जुन एउटा कुठाराघात गरेर हामीलाई सिद्ध्याएर जसले हामीमाथि खेल्ने प्रयास गरेका छन्, यसमा अरूलाई किन दोष दिने? आमा आमा तिमीलाई बोक्सी भन्छन् भन्दा किन मैले आमाले नभन्ने भन्न दे बाबु, जस्तो देख्छन् उस्तै भन्छन् भनेर। त्यसकारण हामीले नि जब देश बेच्ने कुरा गर्छौँ, हामीले नि जब छिमेकीहरूलाई हामीहरू चिड्याउँछौँ, छिमेकीहरूसँग मिलेर हामीहरू जुन एउटा कार्य गर्न सक्दैनौँ, यहाँबाट पश्चिमा मुलुककासँग हामीहरूले जे एउटा आफ्नो अस्तित्व नराखिकन कुरा गर्छौँ, हामीहरू आफ्नो आत्मादेखि लिएर सबै चिज हामीहरू बेच्न तयार हुन्छौँ भनेदेखि उनीहरूले हामीलाई किनिहाल्छ नि। यसमा अरूलाई दोष दिनु हुँदैन, यो हाम्रै दोष हो एकातिर। र जुन एनजिओहरूले जसले जसरी हामीहरूलाई यहाँनिर गुमराह गरेका छन्, जसरी ठगेका छन् होइन, त्यो एक दिन पर्दाफास हुन्छ होइन।
हो
त्यसकारण त्यो दिन पनि धेरै टाढा छैन, त्यसकारण त्यो दिन पनि नआओस् र हामीहरू आफै एकजुट भएर होइन बाबा यो त यो देश त नि यो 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 नेपाल जब थियो त्यतिखेर त अरू त कुनै देशै थिएन नि भन्नुहोस् न।
हो
यहाँनिर भगवान् बुद्धको जन्म भएको पनि अब 2800 वर्ष भइसक्यो होइन। हाम्रो जुन हिन्दू सनातन धर्म थियो त्यो त अन्त कतै पनि थिएन नि, अहिले पनि छैन होइन। एकमात्र हिन्दू राष्ट्र भएको देशलाई हामीहरूले त हो नि सिद्ध्याएको, कसको आडमा सिद्ध्यायौँ, कसैको न कसैको होइन, केही न केही कारणले गर्दा सिद्ध्यायौँ। त्यसकारण म अझै पनि के भन्छु भनेदेखि मान्छेहरूमा एक दिन यो रियलाइजेसन हुन्छ, त्यो बुद्धि आउँछ र देशप्रतिको जब माया जाग्छ अनि त्यो प्रत्येक मान्छे भोला रिजाल हुन्छ होइन।
हजुर।
होइन भनेदेखि के हुन्छ भनेदेखि म यति पैसाको लागि यो बेच्छु, यति पैसाको लागि मेरो स्वास्थ्य शिक्षा बेच्छु, यति पैसाको लागि मेरो कृषि बेच्छु। आज हामीहरू चामल मात्रै 86 अरबको इम्पोर्ट गर्दैछौँ, जबकि हामीहरू यहाँबाट चामल एक्सपोर्ट गर्थ्यौँ भन्नुहोस् न होइन। त्यस कारण अहिले पनि जुन हाम्रो उर्वरा माटो छ त्यसलाई हामीले विकसित गरेर यहीँ फलाएर हाम्रो आत्मनिर्भरतातिर लाग्यौँ भनेदेखि बाहिरको हामीहरू स्वास्थ्य शिक्षामा यहाँनिर प्रचुर सम्भावना छ। बाहिरका मान्छेहरूले आएर यहाँ पढ्छन् है, पढेर हामीहरू यहाँबाट खरबौँ रुपियाँ हामीहरू यहाँ जोगाउन सक्छौँ। त्यसकारण अहिले अब यसबारेमा एउटा बसेरै हामीहरूले एउटा मेरो सबै चिजमा आफ्नो आफ्नो धारणा हुन्छ, मैले पनि आफ्नो धारणा म प्रस्तुत गर्ने कोसिस गर्दैछु, यसमा के हो त्यसमा के हो भनेर होइन।
हजुर।
त्यसकारण तर मेरो एउटै अनुरोध के हो भनेदेखि हाम्रा नयाँ शक्तिहरूलाई अन्डर एस्टिमेट गरेर कसैले पनि होइन यसलाई हामी सिद्ध्याउँछौँ, अब किनेर सिद्ध्याउँछौँ, ठगेर सिद्ध्याउँछौँ, लोभ्याएर सिद्ध्याउँछौँ, प्रेसर लगाएर सिद्ध्याउँछौँ होइन, सेना र आर्मी लगाएर सिद्ध्याउँछौँ भनेर कसैले सोचेको छ भने त्यो प्लिज नगरिदिनुहोस्। किनभनेदेखि त्यो सिद्धिने शक्ति होइन, त्यो चाहिँ एउटा आत्मा मारेर मर्दैन, त्यो आत्मा हो, बुझ्नु भएन।
हजुर
त्यसकारण त्यही आत्मामध्ये मेरो एउटा आत्मा पनि त्यसैमा छ।
हजुर।
त्यसकारण म सबैलाई रिक्वेस्ट गर्छु, एउटा आफ्नो आफ्नो विवेकले काम गरौँ, आफ्नो आफ्नो एउटा हृदयमा त्यो एउटा बुद्ध बसाउँ होइन, के हामीले अर्काको लागि कसरी गर्ने भनेर गरौँ, त्यति भए पुग्छ।
अन्धकार पन्छाएरको बारेमा के भन्नुहुन्छ अन्तिममा डाक्टर साहब?
यो एउटा मेरो अन्तरात्माको एउटा अभिव्यक्ति हो। त्यो मैले आज आएर मात्रै होइन, मैले धेरै वर्ष भयो यी कुराहरू मैले भन्न थालेको र अहिले आएर जुन एउटा गीत प्रस्तुत भएको छ, तपाईँ पनि बजाइदिनुहोस् यो होइन, र यसले सनसनी ल्याउँछ र ती युवाहरूको लागि हो जसले शहादत प्राप्त गरे, ती संरचनाहरूको लागि हो जो जलेर गए होइन। कहिले खरानी हुँदैन, हेर्नुहोस्, केही पनि न मान्छे मरेर मर्छ न संरचना खरानी हुन्छ होइन। यो एउटा क्षणिक चिज हो। त्यसकारण तिनीहरूलाई एउटा ऊर्जा मिलोस् भन्नको लागि मैले त्यो एउटा गीत ल्याएको छु। त्यो चाहिँ सबैको मुख मुखमा आइदियोस् भन्छु म, अरू के भनेर मैले।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल धन्यवाद।